घाटमा हुनुहुन्छ र निकै नै दुःखद खबर तपाईँ हामी सबैलाई विदितै छ। एउटा चेली जो सेनामा कार्यरत हुनुहुन्थ्यो, सुबेदार हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नै श्रीमानको हातबाट, जो श्रीमान पनि एकदम मिडियामा चर्चित नेपाली ब्रो, उहाँद्वारा चाहिँ यसरी हुनु पर्यो होइन। यो
त्यसलाई चाहिँ त्यो नेपाली कुरो चाहिँ नभनौँ है,
मतलब कुमार थापा होइन, उहाँ कुमार थापा हो।
त्यो अपराधी हो
कस्तो यो विषयमा चाहिँ थोरै हजुरले प्रश्न दिनु न आज।
होइन। प्रसाद दिने के भयो त्यसलाई यो बसन्तीमा कहीँ कहाँ बुढी लिएर आउँथ्यो, सानो बच्चा भन्थ्यो, त्यही छोरी भन्दा पनि दियो,
हो।
सम्झाउँथेँ, म पनि सम्झाउँथेँ होइन। ए मान्दै मान्दैन भन्थे। अब त्यो केटीहरू कस्ता, त्यो केटीको भोगी मान्छे थियो होइन। अब त्यो केटीहरूलाई पनि घरमा कोही होला, कोहीले छोरा होला, भोलि बिहा गर्नु पर्ला होइन। ती केटीहरू उसले टिकटक बनाइदिने होइन, उसको चिप्ला कुरा मिठा कुरा, अनि गाडी चढेर हिँड्ने फेरि फेरि त्यो गाडी सबै सम्पत्ति उसको होइन, उसको श्रीमतीको बिचरा, सबै श्रीमतीको।
हो, श्रीमतीको।
त्यो गाडी उसले चढेर हिँड्ने गाडी, उसलाई ऊ ड्राइभर हो होइन।
त्यसमा यो
त्यो ड्राइभर मर्नु चाहिँ के भनेदेखि म त के त्यो अपराधी हो त्यो चाहिँ त्यो गाडी बेच्ने कम्पनी त्यो रिकग्नाइजेसन हाउसमा काम गर्थ्यो। त्यहाँ गाडी किन्ने मान्छे छन्, गाडी किन्ने मान्छे छन्, हजुर म त त्यहाँ गाडी देखाएर आउँछु भन्थ्यो, अनि त्यही केटी घुमाउँदै हिँड्थ्यो त्यो होइन।
यो धनेश्वर अटोमोबाइल होइन त? धनेश्वर।
र त्यही त्यसकै त्यो मिठा कुरा चिप्ला कुरा पत्याएर अनि त्यसको पछि लाग्ने केटी कस्ता, भोलि त्यसको बिहा गर्नु पर्ला, डिभोर्स गरेर हुन्छ, ए यो केटीलाई त मैले सुताइदिएँ, यो केटीलाई त मैले लगिदिएँ, यो केटीसँग घुमेँ कि भोलिका दिनमा चाहिँ के हुन्छ हो। त्यस्ता केटीहरूलाई पनि यो पाठले धेरै यो आजको घटनाले धेरै ठुलो शिक्षा सिकाएको छ। त्यो अपराधी हो नेपाली बुढो भन्ने चाहिँ त्यो अब त्यसलाई के भन्ने त्यसको भन्ने त्यो यो अपराधी भन्दा पनि ठुलो हुन्छ। त्यसको मर्ने बेलामा मलामे पनि हुँदैन, त्यो किरा परेर मर्छ। त्यो मर्ने बेलामा त्यसलाई दागबत्ती दिने मान्छे हुँदैन। त्यसको हेर्नुहोस् आज यो हातले म विनयजङ बस्ने हजुरले चिन्नुहुन्छ होला होइन, यही पशुपति आर्यघाट र मेरो 54वटा जिल्लामा शाखा छ।
हो।
अब अहिलेसम्म 7754वटा लासहरू यो हातले जलाए। नेपाली बुढो जस्ता घमण्डी, त्यो जस्ता गफ दिने, त्यो जस्ता घमण्डी, त्यो पैसा भएका नभएका सडकमा मरेका धेरैजनाको चाहिँ व्यवहारिक लासहरू यो हातले जलायो। तर आज त्यो बहिनीको चाहिँ मैले
ईश्वरी बहिनी।
त्यो असाध्यै त्यो दुःख लाग्यो। अनि यहाँ यो पशुपति एक दिन आएको थिएँ लास जलाउने बेलामा, अनि दाइ मान्दैनन्, सुनाइदिनु भन्ने। अनि ऊ चाहिँ त्यहाँ इन्टरभ्यू सिन्टरभ्यू थियो, त्यो मलाई खिच्न आएको आश्रम। अनि मैले बहिनीलाई छुट्टै सम्झाएँ, यसलाई यसको बानी यस्तै छ, यो यताउति नानी भनेर भनेको थिएँ। पछिबाट फेरि उसलाई पनि सम्झाएँ मैले। अब उसलाई भेट भएन त्यो अस्ति 3 दिन, यो घटना हुनुभन्दा 3 दिन अगाडि चिया कसले खुवाउँछ भने हिँड्ने मान्छे यहाँ धाक लाउँछ, करोड र अरबको धाक लाउँथ्यो।
है।
त्यसलाई एउटा स्प्रेडमा प्रकाश भुजेलको चाहिँ त्यो आश्रममा भेटेँ, को केटी लिएर आएको थियो, त्यो आचार्य थियो कि तिनीहरू त्यो थुनामा छन् होइन। त्यो थुनामा पर्ने व्यक्तिहरूलाई त्यही भन्दा बढी कारबाही होस् तिनीहरूलाई पनि, त्योसँग टिकटक बनाउने, त्योसँग हिँड्ने, त्योसँग त्यसको कुरा पत्याउने होइन। भोलि उनीहरूको आफ्नो जिन्दगी होला, भोलि उनीहरूको आफ्नो श्रीमान होला, भोलिका दिनमा चाहिँ नि यस्ता नेपाली केटाहरूले पायो भनेदेखि मसँग हिँडे कि मसँग सुते कि मसँग यो भनिदिन्छ। भोलिका दिनमा त्यो अवस्था चाहिँ नि नआओस् भन्नको लागि यो नेपाली, यो अपराधी, यो गधा, यो चोर, यो डाँका, यो राँडीको चोर हो, मुख पनि छोड्नु मन लाग्छ होइन, म अलिकति हो। तर यो यसको यो घटनाबाट चाहिँ सिक्नुपर्छ। आज एउटा राष्ट्र सेवाको बहिनी
यो छ नि दाजु, यो राज्यको कानुन फितलो भएर हो यस्तो घटनाहरू दिन प्रतिदिन बढिरहेको।
राज्यको कानुन भित्र भएन, राज्यको कहिले पनि कानुन भित्र छैन।
त्यसो भए के पावर र पहुँचको दममा गरिरहेको छ?
कसको पावर भने कसले त्यो नेपालीहरूको के पावर छ, त्यो ड्राइभर मुजीको के पावर हुन्छ?
नत्र प्रहरीमा उजुरी दिन जाँदा पनि ऊ विरुद्ध उजुरी किन भएन भन्ने कुरो उसको परिवार र छोराहरूको आरोप छ।
होइन बाबा, म बालाजु प्रहरीको साहबले मलाई के भन्नुभयो भने लोहित शास्त्रीको झगडाको केस दिनमा सयौँ आउँछ, त्यो फेरि त्यो 2-3 दिन अगाडि चाहिँ त्यो उजुरी लिएर गएको अरे होइन। लोहित शास्त्री श्रीमतीको घटना हो, त्यो परालको आएको हो, भइरहन्छ यस्तो होइन। नेपाली बुढो भने देखेर मान्छे हाँसेर ढाँटेर यताउति गफसफ दिइरहने मान्छे भनेर चाहिँ यसलाई भित्रको रूपमा अहिले मसँग के भन्नुभयो भनेदेखि आदरणीय धर्मगुरु प्रकाश भुजेललाई पनि यसमा मुछ्न खोजियो र मैले त्यो ल्याप्स यही ल्याप्स अझ पनि हिजो होला यहीँबाट ल्याप्स होइन। ल उहाँको चाहिँ नि अपराध यदि गरे हो भने चाहिँ म लिन्छु, म जिम्मा लिन्छु होइन। र प्रकाश भुजेलको गाडी बिचरा बहिनी, उहाँलाई बहिनी बोलाएको हो नि त होइन, आफ्नै बहिनी आफ्नै ज्वाइँ जेठान मेरो जेठान भन्दै हिँड्थ्यो। प्रकाश गुरुको नाउँमा त्यसले करोडौँ रुपियाँ ठग्यो, ठग हो यो। प्रकाश भुजेललाई त्यहाँ लगेर भेटाइदिन्छु, त्यहाँ लगेर देखाइदिन्छु, यो ठग होइन। अनि त्यही ठगको पछि लाग्ने त्यो आइमाईहरू तिनीहरूलाई पनि अघि नै हाम्रो अजय भाइले भनिहाल्यो, त्यो मेरो भाइ हो होइन।
हाम्रो व्यापारी लास जलाउने बेलामा पनि आउँछ, सहयोग गर्थ्यो, धेरै गर्थ्यो। ऊ अहिले पनि आयो, अहिले खुसी लाग्यो। र अझै बाहिर म भएर यही झन्डा हामीले यो चाहिँ म बाइकमा जहिले पनि हालेर हिँड्छु, मेरो बाइकमा हालेर झन्डा घरमा धेरै छन्। म प्रत्येक व्यापारी लासलाई झन्डा उडाउँछु, नेपाल झन्डा उडाउँछु, यो झन्डा पनि म लगेर
अहिले तपाईँ आर्यखतमा हुनुहुन्छ, तपाईँले भेटघाट पनि भएको छ। ईश्वरी भुजेललाई तपाईँले कसरी सम्झिनुहुन्छ तपाईँले?
सम्झने कुनै बाटो छैन क्या। उनी एउटा राष्ट्रको गहना थिइन्, राष्ट्रको सेवक थिइन्। एउटा त्यो त्यस्तो पागल भन्दा पनि त्यो महापागल जस्तो कोहीलाई पालिदिएकी थिइन्, खानिदिएकी थिइन्, लुगा किनिदिएकी थिइन्, कटो किनिदिएकी थिइन्, होइन? घर उनको घर त नेपाली बुढो ढाक्नु पर्दैन, अहिले पनि गएर बुझ्नुहोस् तपाईँहरू मिडियाहरू हो, होइन? सबै श्रीमतीको हो, त्यो श्रीमतीले कमाएको हो त्यो। अनि त्यो श्रीमतीको चाहिँ त्यो अंश पनि डिभोर्स माग्ने फेरि ऊ होइन, डिभोर्स माग्ने चाहिँ नि त्यो बिचरा त्यो ईश्वरी भुजेल होइन नि त, त्यो त्यही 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 कथा हो, होइन? र चाहिँ नि त्यो स्वास्नीको सम्पत्तिमा त्यो चाहिँ हेर्नुहोस् न, अझै श्रेष्ठ जस्ता मान्छे छन्, मान्ने हो। आज हेर्नुहोस् न, एक ठाउँमा आयो ऊ मदले हाल्यो भने ऊ हाम्रो लागि देशको लागि र त्यो सिन्धुपाल्चोक 7 नम्बर त्यो उठाएको त्यो लागि जहिले पनि मान्ने हो, किनकि उसको आत्मा सफा छ। ऊ पनि आज उसले र मैले आज यो राष्ट्रिय झन्डा चाहिँ त्यो बहिनीको लागि उडायौँ, होइन? तर उसलाई सम्झिनु पर्दाखेरि चाहिँ नि कुनै शब्द छैन। असाध्यै चाहिँ नि एउटा मनकारी थिइन्, सहनशील थिइन्, होइन? र सम्झाइदिनुहोस् दाई, सम्झाइदिनुहोस् दाई भनेर भन्थ्यो। र प्रकाश भुजेलले पनि बहिनी बनाएर उसलाई चाहिँ मेरो के अरे मेरो चाहिँ जेनरल साहब भन्दै ठग्दै हिँड्थ्यो, होइन? मिलाउन खोजे प्रकाश भुजेलले धेरैचोटि मिलाउन खोज्यो, पैसा दिन्थ्यो अथवा उसलाई चाहिँ लुगा किनिदिन्थ्यो, होइन? सँगै सँगै मैले लिएर हिँड्यो मिलाउनको लागि। तर लास्टमा आएर त्यो अस्ति चाहिँ प्रकाश भुजेलको गाडीलाई पनि त्यो पनि गरियो, त्यो आवेग थियो होला, त्यो केही थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कुराहरूभन्दा पनि आज यो दुःखद क्षणमा हामी पश्चिम क्षेत्रमा छौँ। ईश्वरीको लास त्यो बहिनी असाध्यै बहिनी म धेरै फेरि भेट भएको बहिनी मन थाम्न सकिनँ, होइन? आफ्नो ठाउँमा छँदैछ, मृत्यु छ, मैले मृत्यु धेरै देखाएको छु यही हातले, होइन? मलाई कसैले भूत भन्छन्, मलाई कसैले पिशाच भन्छन्, मलाई यो भूत हो यो भन्छन्, होइन? अब त्यो लास जलाएँ, तर त्यो लासमा जब चाहिँ भारी आएर त्यो जुन मैले देखेँ नि, तर टिचर अस्पतालमा लासहरूमा म त्यहाँबाट लास देख्ने हो। त्यो लास देख्दाखेरि आजसम्म मैले 7754-53वटा लासहरू देखेँ, जलाएँ, त्यहाँ गरेँ नि, यस्तो विभत्स थियो, यस्तो विभत्स। म तपाईँलाई देखाइदिन्छु, यहाँ म छु, होइन?
ल ल म
भिडियो छ। म त्यो सिसिटिभी क्यामेरा चाहिँ त्यो गाडीमा जहाँ त्यो गरेको के के थियो सबै मैले त्यहाँको प्रहरीसँग चाहिँ निजी गाडी प्रहरीसँग होइन।
ल
तर यस्तो विभत्ससँग क्या त्यो मान्छेमा मानवता नभएकोसँग गरेर चक्कु हानेको रहेछ, होइन? आजसम्म मैले देखेको त्यो 7000भन्दा बढी लास जब कुहिएको किरा परेका लास देखेँ, तर यी बहिनीको जुन हत्या भएको थियो, जसरी हत्या भयो त्यो लास चाहिँ असाध्यै विभत्स थियो, धेरै दुःख लाग्यो। र अब यो दुःखको क्षणमा अब छोरा छ, छोरा मेरो साथीभाइ जस्तो जहिले पनि दाइ अङ्कल भन्थ्यो मलाई, होइन? शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र बहिनी, हाम्रो बहिनी बिचरा राष्ट्र सेवक बहिनीको श्रद्धाञ्जली गर्छौँ। र उहाँको श्रद्धाञ्जली पनि दिनुभयो। उहाँको आत्मा सरासरी स्वर्गमा बास होस् र उहाँ जस्ता नारीहरू, उहाँ जस्ता चेलीहरू नेपालमा धेरैजना जन्मियोस्, होइन?
हस् त हुन्छ, हस्।